मान्छे कोही छैन।
उहाँले भन्नुभयो उहाँको साना साना नानीहरू पनि छन्, बच्चा बुच्चीहरू छन्।
यहाँ नै लाउने हो। यहाँ लगाइदिनु अनि यता लगाइदिनु।
अब यहाँ नाला यत्रो ठुलो खाल्डो छ, यहाँ भन्दा भन्दा भइसक्यो, यस्तो रिस्क छ यहाँ। यहाँ यत्रो ठुलो खाल्डो छ। उहाँ भन्नुहुन्छ मेरो गाई गोरुहरू पनि खस्छ, कहिले बाख्रा पनि खस्छ, आदमी खसेको डर है।
आदमी फसेको डर छ कि।
अनि उहाँले सुनिताजीलाई भन्यो भने सुनिताजीले
यो कति वर्ष भयो यहाँ?
यो 4-5 वर्ष, यो जहिले यो नाला यो बाटो खुनेको नि तहिलेसम्म यो त्यस्तै छ।
अनि तपाईँले वडालाई भन्नुभयो?
वडालाई म गएको छुइनँ।
हामीले त भन्यौँ नि त, हामीले त पटक पटक भनेको छौँ।
तपाईँ भन्नुभयो।
उहाँले सुनिताजीले करा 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 हामीलाई।
भन्नु
अब आज म यहाँ ड्राइभर चाहिँ म यो सिटीमा हामीले रमनजी हामी लिएर यो यसलाई यो स्ल्याबहरू लिएर आएछौँ।
यो बाटोको यो सडक बनाउँदै थियो पानी यो फस्किएको छ।
हेर्नुहोस्, अब यो स्ल्याब हामीले त्यहाँ लगाउने प्रयत्न गर्नेछौँ हामी, होइन?
त्यसो यो स्ल्याबमा रड नहाली बनाएको रहेछ अनि फुटेर खसेको।
त्यहाँ यो स्ल्याब यो प्रयोग नभएर रहेको स्ल्याब कतै थियो, हामी त्यसलाई लगाउन खोज्दैछौँ, तर धेरै रिक्सी छ यो काम चाहिँ। अब यसलाई यो हामी
हजुर,
ए उहाँले यसो माग्नु भएको छ, उहाँ छेउमा भन्नुहुन्छ कुर्सी दिनुहोस् भन्नुहुन्छ उहाँले। अब यसलाई राख्ने कसरी यहाँ?
बिरुवा
अब रिक्सी छ फेरि, हेर्नुहोस् है, यो ठुलो खाल्डो छ यहाँ, यसलाई त यसरी राख्नुपर्छ, टुट्छ होइन। स्ल्याब त एउटा झरेछ।
अब यही
ल हेर्नुहोस्, यो एउटा हामीले यो बिछाइसक्यौँ, यसलाई चाहिँ रडले अलिकति ठेलिदिनुहोस् ल,
रड एउटा सर पछाडिदिनु।
भयो त भएन र।
अलिक ए
ए दाइ आमा झन्डै
ल, एउटा हामीले यहाँ स्ल्याब लगाइदियौँ।
दिनु न अलिकति यता यता यता
जरा उतै जानु दिनुहोस्
दुई
ल, भइहाल्छ ल।
फेरि खाल्टो बसिहाल्छ।
अरू त्यो पनि लाउने होला नि त।
ल अँ ल ल हेर्नुहोस् यहाँ उहाँको नाम के हो?
अझ यता जान दिनु न।
पैसा जम्मा गर्नुपर्छ।
हजुरको नाम?
केही पर्दैन।
राजु राई,
राजु राईजी। बाफ्रे, उहाँ धेरै सहयोग हुन्छ। उहाँको नाम के हो?
दिनेश यादव,
दिनेश यादव।
दिनेश यादवजी। ल अब दिनेशको घर कहाँ हो?
जतवा।
दिनेशको घर जतवा, हजुरको घर कहाँ हो?
मेरो त यहीँनिर हो।
यतै छेउमा छ। यो त यो टोल त होइन।
यही टोल हो।
अब यो टोलको यहाँ आसपासको मान्छेलाई चाहिएको भन्नुहुन्छ, तर सहयोग गर्नलाई चाहिँ फेरि आसपासको कोही पनि निक्लिनुहुन्न।
दाइको जुत्ता
हेर्नुहोस्, यो हाम्रो समाज पनि यस्तो पनि छ फेरि। ए हे ए ए ए हेर्नुहोस् झन्डै। अब हेर्नुहोस्, यति गाह्रो तरिकाले खासमा अब यो हेर्नुहोस् यहाँ स्ल्याब छैन, तर पनि उहाँले यसो गर्दै हुन्छ हेर्नुहोस्। यहाँ एकदम नै रिस्क थियो कि बच्चाहरूलाई लड्न सक्ने मान्छे, ठुलै मान्छे पनि लडेर चाहिँ खतरा हुन सक्थ्यो, त्यही भएर यहाँ गर्दैछ। अब यहाँ अलिक यो
एक स्टेप तल जाएर, एक स्टेप तल जाएर
अब दिदी यसो सफाइ चाहिँ गर्नु है।
यो सफा चाहिँ गर्नु।
सफाइ त हो, उहाँ सिसा सिसा फालिदिनु भएको छ सबै, के खतरा छ है, खतरा छ। हेर्नुहोस् उतातिर नजानुहोस् तपाईँ।
छ त्यहाँ सफा गर्नु।
तलको स्टेपमा बिस्तारै है, बिस्तारै है।
दाइ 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 चाहिँ अलिकति
बस।
बाफ्रे बाफ्रे बाफ, पहाडमा चाहिँ ढुङ्गाको
तपाईँ उता राजु सर उल्टो भयो कि सुल्टो नै लगाउनुहोस् न।
होइन, जस्तो यो छ त्यस्तै होला।
त्यही त, जस्तो यो छ त्यसरी नै लगाउनु।
पल्टाइदिनु।
मलाई त डर लागिरहेछ हेर्नुहोस् है यो।
हो त्यसरी, हो त्यसरी।
ल अच्छा पहिला
अझ तपाईँतिर तान्नु, तपाईँतिर तान्नु। बस, अब त्यसलाई उता पल्टाउनु त।
ल खुट्टा हटाउँछु।
भयो नि,
होइन केही अलिक भइहाल्यो,
अझ एउटा लाग्छ।
बस।
एउटा त लाग्छ नि, अर्को पनि हाल्न आँटेको कति लडाइँ भएर त्यहाँ जहाँ ल्याउन आँटेको त्यो एरियाको मान्छेले कतिवटा झगडा गरेर हामीसँग त्यो कति झगडा भयो।
दिदी दिएन सानोलाई ल्याउन खोजेको।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, एकदमै सबै नमस्कार छ। उहाँ हेर्नुहोस् त, उहाँ पनि नेपाली नै हो, तर युरोपियन रसियन जस्तो लाग्छ यत्रो हाइट। के नाम हजुरको?
हजुरको मेरो नाम सुजन कटवाल।
धेरै धेरै धन्यवाद दाइ।
सुजनजी त हेर्नुहोस् बाफ्रे। ल आज एउटा यहाँ राख्यो है, अब एउटा यसरी सजिलो त भयो होला नि, यहाँ
गाह्रो छ ल्याउनै गाह्रो।
एउटा अझै लाग्छ।
स्ल्याब लगाइदियौँ हामीले। ल धन्यवाद। यो सङ्कल्प हरित विराटनगरबाट यति आज यहाँ सबैको सहयोगमा यति गरेँ। ल।